नमस्कार, अहिले हामी दृश्यमा देखाइरहेका छौँ यो बानेश्वरको बुद्धनगरभित्र जुन उर्लिँदो रूपमा आइरहेको यो बागमतीलाई हामीले देखाइरहेका छौँ। यहाँ अहिले केही समय यता थोरै मात्रामा यो बाढी घट्ने भएको देखिएको छ र निरन्तर बर्षातका कारण अहिले यो बागमती पुनः बढेर आउने सङ्केत दोहोरिएको छ।
यो देखो यार रहल बा इ। बोतल साला कुर्सी
जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण सुरक्षितका साथ बसिदिनुहोला।
आनले भगवान।
अति आवश्यक काम बाहेक घर बाहिर ननिस्किदिनु होला, किनकि बाढीले एकदमै उग्र रूप लिएको छ राजधानीमा।
दुआरी सब बारी भलो लड़का हाँ। सब खाली
यो सम्भवतः धेरै वर्षपछिको यो ठुलो रूप लिएको छ बागमतीले। यहाँ करोडौँ धनजनको क्षति भइसकेको छ र केही व्यक्तिहरू लापत्ता पनि भएको जानकारी गराउँदै तपाईँहरू सम्पूर्ण सुरक्षितका साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाँकी यो दृश्य तपाईँहरूमाझ
बोतल साला केतना देखो सब छान।
अतिभन्दा अति आवश्यक कामले मात्रै तपाईँहरू घर बाहिर निस्किनुहोला र यो भीषण बर्सात भइरहेको समयमा यहाँ घरबाट कतै टाढाको यात्रा गर्ने सोच्दै हुनुहुन्छ भने एकदम सोचेर मात्रै तपाईँहरूले आफ्नो यात्रालाई अगाडि बढाउनुहोला। र यो दृश्य हामीले काठमाडौँको यो युएन पार्क नजिकैबाट देखाइरहेका छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो बागमती एकदमै ठुलो रूपमा चाहिँ ओर्लेर आएको छ। बाढी, पहिरो र खोलासँग कहिले पनि हामीले जबरजस्ती गर्नु हुँदैन, जित्न खोज्नु हुँदैन र बाढी, पहिरो, खोलाको रूप भनेको एकदमै घातक हुनेछ। योसँग हामीले सकेसम्म सावधानीपूर्वक बचेर हामी रहनुपर्ने हुन्छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, सबैजना सुरक्षित बसिदिनु हुन यसै भिडियो मार्फत सम्पूर्ण नेपालीमा हार्दिक अनुरोध व्यक्त गर्दछु। र हाम्रो च्यानललाई कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन पनि म यसै सन्देश मार्फत अनुरोध गर्दछु। राजधानीभित्रका सबै फोहोरहरू बागमतीले बगाएर यसरी ल्याएको छ। अहिले काठमाडौँको सडकहरूमा छताछुल्ला बागमतीको किनारहरूमा चाहिँ छताछुल्ला रूपमा काठमाडौँभित्रका फोहोरहरूको डङ्गुर थुप्रिएको छ। यो हामी देखाइरहेका छौँ युएन पार्क नजिकै, पुरै काठमाडौँको युएन पार्क पुरै उभानमा परेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो दृश्यमा हामीले देखाइरहेका छौँ बुद्ध पार्कमा रहेको युएन पार्क, यो जुन काठमाडौँ नयाँ बानेश्वर बुद्ध नगरमा पर्दछ। यो युएन पार्क पुरै डुबेर सबैतिर पानीको बहाव देख्न सक्नुहुनेछ। एकदमै उर्लिदो, एकदमै डरलाग्दो रूप लिएको छ बागमतीले। सम्पूर्ण नेपाली नागरिकहरू सुरक्षित स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युएन पार्क।